हामी लिम्बूले बाहुन भनेर हेप्न छोडौँ, गाली गर्न छोडौँ। यो आफ्नो आफ्नो द्वन्द्व, जातीय सामाजिक द्वन्द्व, ठुलो सानो उच्चो निचो धनी गरिबका यी भेदभावलाई
नेपाल एकीकरण ताका चाहिँ पृथ्वीनारायण शाहका अब राजाहरू महाराजाहरूले चाहिँ उहाँ राखेर
भावनालाई उच्च बनाई विश्वलाई चाहिँ हामी शान्तिको सन्देश दिए भनेर शान्ति
कामना सिद्धि होस्। फेरि फेरि आउनु।
नमस्कार गुरुबा।
हजुर,
अनि यसको नाम चाहिँ के ढुङ्गो भन्छन् गुरुबा?
ढुङ्गा होइन, शिला, मनोकामना माताको छत्रशिला।
ए ए मनोकामना माताको छत्रशिला यो चाहिँ।
हजुर, छत्रशिला आमा उत्पत्ति हुनुभएको ठाउँ मनोकामना, गोर्खाको भन्दा पनि अगाडि।
ए यहाँ चाहिँ उत्पत्ति हुनुभएको। ओहो, गोर्खाको भन्दा नि अगाडि। लु एक दुईवटा वचन राखिदिनुहोस् न हजुरले पनि।
हजुर, यो चाहिँ झट्ट हेर्दा एउटा ढुङ्गा जस्तो देखिन्छ होइन, तर यहाँ चाहिँ पृथ्वीमा रहने सबै किसिमका, भूगर्भमा रहने सबै किसिमका जीवात्माको चाहिँ प्राकृतिक नक्सा चित्रण देखिन्छ।
हजुर हजुर
कामाख्या देवी मनोकामना, मनको इच्छा सिद्धि गर्ने देवी भनेर भनिन्छ।
हजुर
आफ्नो सन्तानको समस्या, सन्तान नभएकाले पनि सन्तान मागेर सन्तानको समस्याबाट पार भएका छन् होइन।
हजुर
अब जे जे छन् मानव जीवनमा आइपर्ने विपत्ति दुःखहरू ती सबै कामना सिद्धि हुन्छ भनेर आमासँग विश्वास मागेले चाहिँ यहाँ पूजा आराधना गर्ने क्रम चाहिँ अब पहिलेदेखि नै चलिआएको हो।
हजुर हजुर। ए ए हजुर, गर्नुभएको छ।
हामीले पनि त्यही मान्यता अनुसार उहाँको मान्यता गर्दै आएका छौँ।
ए कति वर्षदेखि हुनुहुन्छ हजुर यहाँ?
र म बसेको चाहिँ 4 वर्ष हुन लाग्यो।
ए हजुर हजुर।
अब 4 वर्षको अन्तरमा अब गत मेरो बुवाले यो पुरिएको अवस्थामा उत्थान गर्नुभएको।
ए हजुर हजुर। ए यो पुरिएको थियो।
पुरिएको अवस्थामा 2021 सालभन्दा अगाडि चाहिँ यहाँ ओडार मुनि गएर पूजा गर्थे अरे, अझ धेरै मुनि।
ए ए हजुर। ए भनेपछि यो गोर्खाको माता मनोकामना भन्दा पनि अगाडिको उत्पत्ति।
गोर्खाको नेपाल एकीकरण ताका चाहिँ पृथ्वीनारायण शाहका अब राजाहरू महाराजाहरूले चाहिँ उहाँ लगेर थापना गरेको।
ए तर यो चाहिँ सत्ययुगदेखि नै उत्पत्ति भएको।
सत्ययुग, सत्ययुग हो। उहाँ दसैँ अवतारहरू हाम्रो सनातन धर्मका मान्यताले जे जति कुरामा विश्वास मान्यता राखेको छ ती सबै कुराहरू यहाँ देख्न सकिन्छ।
हजुर हजुर हजुर। ए हस्, धन्यवाद गुरु जानकारीको लागि।
हस्, धन्यवाद हजुर।
ल यो चाहिँ दर्शकवृन्द, सबभन्दा अगाडि मनोकामना माता उत्पत्ति हुनुभएको शिला, मनोकामना शिला।
अब यी सबै कुरामा मनोकामना भने जमुना अवशेषहरू पनि देख्न सकिन्छ।
हजुर, मनोकामना भन्ने छ होइन गुरुज्यू?
यतापट्टि हात्ती, यहाँ होइन, अनेकौँ किसिमका जीवात्मा प्राकृतिक जीवनमा। यो चाहिँ भिडियो गरेर नगरिदिनु, आउट नगरिदिनु होला, अहिले आफ्नो भावले शब्दले गरिदिनु होला। यो चाहिँ हात्तीको रूप भयो, यहाँ नौराहरूलाई माला लगाएको भन्ने कुरा भयो होइन। यतापट्टि मुसा भए, यता अनि बराह अवतार, कुर्म अवतार, नरसिंह अवतार, सबै अवतारहरूले घेर्नु भएको र यो एउटा मानव जीवनको आधार शक्ति र हाम्रो राष्ट्रिय भावना अनेकतामा एकता भन्ने हाम्रो राष्ट्रियताको भावना अनेक रूप छन्, तर एउटैबाट समग्र विश्व भूमण्डललाई चाहिँ उहाँले दर्शन गराउनु भएको छ।
हजुर हजुर
यतापट्टि भोले बाबाको रूप हुनुहुन्छ, यतापट्टि अब यी जमुना, यी जराबुट्टामा पनि अनेकौँ रूपहरू हामीले यहाँ देख्न सकिन्छ है होइन। बराह अवतार, यतापट्टि नन्दीको रूप होइन, नन्दी अनि उल्लु, यसरी एउटा नन्दीको रूप अनि यता उल्लुको रूप होइन, एउटै शिलाबाट एउटै रूपबाट पनि यसरी उहाँको शक्तिको परिचय जे जति छन् समीपमा ती सबै शक्ति रूपान्तरण भएको देख्न सकिन्छ।
हजुर
र कामाख्या देवी मनोकामना, मनको इच्छा सिद्धि गर्ने देवी। यतापट्टि काग भए शनि राहु केतु भनेर मान्छौँ हाम्रो सभ्य धर्म मान्यताले होइन। यतापट्टि माताको देब्रे हात मानवीय अङ्ग मिल्ने कुराहरू र पाउ पनि यसरी देख्न सकिन्छ।
हजुर
सूर्य चन्द्र झन्डादेखि लिएर शङ्ख त्रिशूल धनुष बाण गदा र ज्वालामुखी भाँडा, यी नाकका दाँतहरू छन् यहाँ होइन। अब यसरी गोमाताको रूप होइन, यतापट्टि हेर्दै जाँदाखेरि सरस्वती माता, डमरू भोले बाबाको डल्फिन भगवान्को मत्स्य अवतार यतापट्टि उहाँमाथि र सबै कुराहरू चाहिँ देख्न सकिन्छ।
जानुहोस् तब मेरा सिद्धान्तको चमत्कार जनाउने अन्तकरण सीता दर्शन गरी भन्नुहोला।
राष्ट्रको शक्तिसँग जोडिएका झन्डादेखि लिएर गौमाता स्वरूपसम्म एउटै उनले एउटा हाम्रो राष्ट्रको एउटा अनन्त शक्ति हो भनेर हामीले विश्वास गर्न सकिन्छ
पार्वती विद्रोही रहेछ सीताको
हजुर
होइन। अनि हाम्रो एउटा अनेकतामा एकता, हाम्रो राष्ट्र भावना, हामी अनेक जाति छौँ, अनेक धर्म सभ्यता भएका छौँ, तर हामी सबै एउटै मान्यताका छौँ भनेर हामी बिच प्रेम र एकता छ भन्ने एउटा एकताको सूत्र पनि, एकताको रूप पनि उहाँले
सीतालाई सीता धेरै अनि सबैका कुराले अचम्म भयो बताए। सबै मुख्य
हजुर।
देखाइदिनु भएको छ। अनेकलाई एउटै रूप धारण गरेर यो एउटा राष्ट्रियताको भावना पृथ्वीनारायण शाहले चाहिँ होइन गोर्खाली सेनालाई को विजय प्राप्ति होस् भनेर बल मागेपछि आमा मनोकामनाको आशीर्वादले उहाँले नेपाल एकीकरणको शक्ति प्राप्ति गरी नेपाल एकीकरण गरेर अनि उहाँलाई चाहिँ एउटा राष्ट्रिय भावना, राष्ट्र चन्द्र सूर्य झन्डादेखि लिएर गौमाताको स्वरूपसम्म राष्ट्रिय प्रतीकको रूपमा उहाँले थापना गर्नुभएको भन्ने कुराहरू विश्वास गर्न सकिन्छ।
हजुर। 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 हजुर।
र यसरी हेर्दै जाँदा नन्देश्वर महानाथ, खाल्टोमा शिवलिङ्ग होइन, उत्तर बाहिनी शिवलिङ्ग, यतापट्टि अब उत्तर बाहिनी शिवलिङ्ग त्रिशूलको स्वरूप, अब धेरै कुराहरू हामीले देख्न सकिन्छ।
शिवलिङ्ग, त्रिशूल।
र तपाईँ जहाँबाट जो जसरी हेरिरहनु भएको छ उहाँको सबैको मनोकामना सिद्ध होस्, उहाँलाई ज्ञान शक्ति प्राप्ति होस् र जो अप्ठ्यारो कुनै अप्ठ्यारो असजिलोमा पर्नु भएको छ भने पनि उहाँलाई शान्ति प्राप्ति होस् र आमा मनोकामनाको कृपाले उहाँलाई त्यो शक्तिसम्म त्यो परिस्थिति त्यो समस्या समाधान गर्न सक्ने सामर्थ्य मिलोस्।
हजुर। हजुर।
भन्दाखेरि यो एउटा पत्थरको शिलाको माध्यमबाट जब पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्दाखेरि गोर्खाली सेनाको विजय प्राप्ति होस् भनी बल मागेपछि आमा मनोकामना कृपाले उहाँले एकताको शक्ति प्राप्ति गरी नेपाल एकीकरण गरी नेपाललाई चाहिँ विश्व सामु एउटा अनेक जाति, अनेक भाषा, अनेक संस्कृतिको एउटै सहिष्णुता भएको देश हो भनी उहाँले चन्द्र सूर्य झन्डादेखि लिएर गौमाताका स्वरूपसम्म हाम्रो राष्ट्रियताको शक्तिसम्म जोडी उहाँले एउटा विशाल नेपालको निर्माण गराउनु भएको थियो। यो भावना चाहिँ हामी एउटा अनेक छौँ तर हामी एउटै हौँ भनेर एकताको सूत्र देखाउनु भएको छ। र हामी मनुष्य आज अनेकौँ हिंसामा जाति पार्टी धर्म गर्दै अनेकौँ हिंसामा जलिरहँदा मनुष्यहरू जलिरहँदा उहाँले एउटा एकताको बोध गराउनु भएको छ माता मनोकामनाले। र हामी जे जाति सबै हामीले बचाउनु पर्ने हाम्रो पहिचान भनेको कुनै राज्य होइन, हाम्रो पहिचान भनेको आफ्नो आफ्नो जाति भाषा र संस्कृतिमा जो बाबुबाजेले चलाउँदै ल्याएका ती कुराहरूको जगेर्ना गर्दै हामी अनेकौँ हाम्रो बाहिरी वर्ण अनेक भए पनि हामी सबै एउटै हौँ भनेर सामाजिक सहिष्णुता सँगसँगै सामाजिक एकता सँगसँगै हाम्रो राष्ट्रिय भावनालाई चाहिँ जागृति गर्न सकियो भने आज हाम्रो भइरहेको यो राष्ट्रिय अखण्ड एउटा परिवार होइन, हामी अनेकौँ भाषाका, अनेकौँ जातिका, अनेकौँ धर्मका हामी एउटै हौँ भनेर हात्तीमालो गर्न सकियो भने मात्रै हामीले राष्ट्रको एउटा भावनालाई उच्च बनाई विश्वलाई चाहिँ हामी शान्तिको सन्देश शान्तिको देश नेपाल भनेर हामी चिनाउन सक्नेछौँ। हाम्रो राष्ट्र सङ्कटमा छ, समय पीडामा छ, यो पीडालाई हामी एउटा भावनात्मक सामाजिक संस्कार, आत्म अनुशासन र सामाजिक संस्कार संस्कृति आत्म अनुशासन धारणा गरी हामीले मानवलाई चाहिँ एउटा सत्मार्गमा दर्शाउनु पर्छ भनेर उहाँले एउटा सत्मार्गको दर्शन पनि उहाँले देखाउनु भएको छ। यो भनेको विश्व ब्रह्माण्डको प्रतीक होइन, विश्व ब्रह्माण्डको प्रतीक नक्सा र जीवात्मा भौतिक भू र गर्भमा रहने सबै किसिमका जीवात्माको प्राकृतिक नक्सादेखि लिएर यहाँ चाहिँ मानव जीवनका आधार शक्ति दर्शनहरू हामीले यहाँ पाउन सकिन्छ। यो सबै धर्मको सार एउटै हो। यो सारलाई चाहिँ हामीले चिन्तन गरियो भने हामी हिजोसम्म जे जति गल्ती गरेका छौँ, हामीले लिम्बूले बाहुन भनेर हेप्न छोडौँ, गाली गर्न छोडौँ, यो आफ्नो आफ्नो द्वन्द्व, जातीय सामाजिक द्वन्द्व, ठुलो सानो उच्चो निचो धनी गरिबका यी भेदभावलाई अन्त्य गरेर हामीले सामाजिक मर्यादा के हो त हामी मनुष्य भएर भन्दाखेरि हाम्रो मर्यादा भनेको प्रेम र एकता हो भन्ने हाम्रो दिव्य सन्देशलाई चाहिँ आमा मनोकामनाको कृपाले हामी सबैलाई संसारभरि हिंसाबाट अन्त्य गरी शान्ति सन्देश र प्रेम एकताको देश हो भनेर हामीले नेपाललाई चिनाउन सक्यो भने तब मात्रै हामी नेपालको शक्तिलाई विश्व सामु चिनाउन सक्नेछौँ। जय श्रीराम, जय मनोकामना माता, हर हर महादेव।
हजुर।
अवतारहरू देखिन्छ, राधा कृष्ण, रुक्मिणी माता, गौमाता, मयूर, मृग।
हजुर। मृग।
कृष्ण भगवानले के के रूप धारण गरेर लीला देखाउनु भयो त यी सबै कुराहरू। सीताराम भगवानका गाईका पाइला, यो हात्तीको सुँड भयोमा पृथ्वीमा नागले रक्षा गरेको भनेर हामी विश्वास गर्छौँ।
हजुर। हजुर।
खोइ त नाग भन्दा ए यहाँ हेर्नुहोस् यो पेटी,
हजुर। ठ्याक्कै।
पृथ्वीमा नागले भेटेको कुरा, पृथ्वीमा नागले उठाएको भन्छ, नागले थामेको भन्छ नि, यी यहाँ हेर्नुहोस्।
हजुर। हजुर। हो।
यस्ता कुराहरू चाहिँ देख्न सकिन्छ। समुद्रमा झन् कछुवा अवतार, भगवान्ले कछुवा अवतार लिएको भन्छन् होइन, ऊ माथि कछुवा ए यतापट्टि।
हजुर। कछुवामाथि।
र यतापट्टि हेर्दै जाँदाखेरि कार्तिकेय कुमारको बाण, फेरि यहाँ कछुवा, माता लक्ष्मीको रूप होइन, माताको पैतालाको छाप, उहाँ घोडा सूर्यदेव भगवान होइन, सानो बसा, नाग नगिन यक्ष गन्धर्व किन्नर होइन, ओमको आकृति।
हजुर।
हामी ओमकार परिवार भन्छौँ। ओम भनेको के हो त? ब्रह्मा विष्णु महेश्वर त्रिशक्ति त्रिदेव भनिन्छ होइन। र ओमको अर्थ शून्यता हो। यो सबैको मिलन भनेको शून्यतामा भएको छ होइन।
त्यसले गर्दाखेरि उहाँले एउटा पत्थरको माध्यमबाट सम्पूर्ण सृष्टि पृथ्वीलाई चाहिँ एउटा चिनारी गराउनु भएको छ र मानव जीवनलाई फोकस गरी मानव जीवनको सारार्थ के हो त, प्रेम र भक्ति हो भन्ने कुराहरू उहाँले एउटा शिलाको माध्यमबाट देखाउनु भएको छ। यो सत्यलाई हामीले चिन्नै पर्छ, बुझ्नै पर्छ र खोज्नै पर्छ। जहाँ जो भयो भने एकपटक म के हो त भनेर बुझ्न अवश्य आउनुहोला। तपाईँका कुलका समस्या, तपाईँका पितृ समस्या, तपाईँका जीवनमा तपाईँका सन्तान छैनन् होला, कसैका पीडा घर परिवारमा झैझगडा होला, अशान्ति होला, कलह होला, विग्रह होला, यी सबै कुराहरू चाहिँ आमा मनोकामनाको कृपाले तपाईँहरूको समस्या समाधान हुनेछ। हस्, जय नेपाल, जय मनोकामना माता। मार्गदर्शन मिलोस् भनी मैले कामना गरेको छु। र हर हर महादेव, जय श्री राम, जय मनोकामना माता।
जय मनोकामना होइन गुरुजी, हस् धन्यवाद।